बझाङको गोठदेखि अन्तर्राष्ट्रिय रिङसम्म संघर्षले लेखेको रवीन्द्र ढाँटको सफलताको कथा।
नसुत्ने गर्दा अहिले यस्तो भइदिएछ, पहिले यसमै सुत्थेँ म।
त्यसो हो।
बझाङको एक सामान्य गाउँमा जन्मिएका रवीन्द्र ढाँटको जीवन कुनै चलचित्रको कथाभन्दा कम छैन। गरिबी, अभाव र पारिवारिक जिम्मेवारीका बीच हुर्किएका उनी आज अन्तर्राष्ट्रिय मिक्स मार्शल आर्ट MMA रिङमा नेपालको झण्डा फहराउने सफल खेलाडी बनेका छन्। 57 वर्षीय हरे ढाँटका 3 छोरा र 2 छोरी मध्ये रवीन्द्र माइला छोरा हुन्। परिवारको आर्थिक अवस्था कमजोर भएकाले सानैदेखि परिवारका सदस्यहरू वर्षको केही समय खेतीपाती र बाँकी समय भारतमा मजदुरी गरेर जीविका चलाउँथे। रवीन्द्रका जेठा दाई चन्द्र अहिले पनि बेङ्गलोरमा मजदुरी गरिरहेका छन्। बुवाले पनि रवीन्द्रको भविष्य त्यही देखेका थिए। 2077 सालमा एसएलसी परीक्षा दिए लगत्तै उनी बुवासँगै भारतको पिथौरागढ पुगे। त्यहाँ उनले ढुङ्गा फोड्ने, सिमेन्टका बोरा लोड अनलोड गर्ने, भारी बोक्ने, बिजुलीका पोल गाड्ने, घाँस काट्ने तथा खेतबारीमा काम गर्ने जस्ता कठिन श्रमका काम गरे। करिब 2 वर्षसम्म निरन्तर मजदुरी गर्दा पनि अपेक्षा अनुसार आम्दानी नभएपछि परिवारले उनलाई दिल्ली पठायो। 2073 सालमा सहपाठी तथा आफन्त हरिश ढाँटसँग दिल्ली पुगेका रवीन्द्रले प्लाइवुड बनाउने कम्पनीमा हेल्परको काम थाले। तर उनको मनभित्र सानैदेखि एउटा सपना जीवित थियो, मार्शल आर्ट खेल्ने। गाउँमा र पिथौरागढमा हुँदा त्यो इच्छा व्यक्त गर्ने वातावरण थिएन। परिवारको आर्थिक बोझले सपनालाई दबाइराख्न बाध्य बनाएको थियो। दिल्ली पुगेपछि उनले गोप्य रूपमा मार्शल आर्ट प्रशिक्षण लिन थाले। परिवारले थाहा पाए कमाउन गएको छोरा बिग्रियो भन्ने डरले उनले आफ्नो सपना सबैबाट लुकाए। 2 वर्षसम्म एउटै कोठामा बसेका साथी हरिशले समेत 9 महिनापछि मात्रै रवीन्द्र खेल प्रशिक्षणमा लागेको कुरा थाहा पाए। कडा श्रमले उनको शरीर बलियो बनाएको थियो। ढुङ्गा फोड्ने होस् वा भारी बोक्ने, रवीन्द्र ती कामलाई केवल मजदुरी नभई शारीरिक अभ्यासका रूपमा लिने गर्थे। यही मेहनतले र लगनले उनलाई खेलमा पनि सफलता दिलायो। भारतमा भएका 15वटा एमच्योर प्रतियोगितामा सहभागी भएका रवीन्द्रले सबै 15 खेल जिते। त्यसपछि उनले चीन, रुस, नेपाल, भारत र थाइल्यान्डमा गरी 10वटा व्यावसायिक खेल खेले, जसमा 9वटा खेलमा जित हात पारे। उनको प्रतिभाबाट प्रभावित भारतीय प्रशिक्षकहरूले उनलाई भारतको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न प्रस्ताव गरेका थिए। 2076 सालतिर भारतीय नागरिकता दिलाएर भारतको नाममा खेलाउने प्रस्ताव समेत आयो। तर रवीन्द्रको सपना अर्कै थियो। उनी आफ्नै देश नेपालको झण्डा ओढेर रिङमा उत्रिन चाहन्थे। त्यसैले उनले त्यो प्रस्ताव अस्वीकार गरे। देशको झण्डा बोकेर खेल्न पाए खेल्छु, नभए खाडी गएर काम गर्छु भन्ने अठोटसहित उनी दिल्ली छाडेर काठमाडौँ आए। काठमाडौँमा सङ्घर्षका दिन सहज त थिएनन्, तर भाग्यले उनलाई प्रशिक्षक दिविजसँग भेट गरायो। मिक्स्ड मार्शल आर्ट प्रशिक्षणको खोजीमा रहेका रवीन्द्रलाई दिविजले साथ दिए। प्रशिक्षणदेखि दैनिक खर्चसम्मको जिम्मेवारी उठाउँदै उनले रवीन्द्रको सपनालाई पखेटा लगाइदिए। आज रवीन्द्र ढाँट केवल एक खेलाडी मात्र होइनन्, सङ्घर्ष, देशप्रेम र आत्मविश्वासका प्रतीक बनेका छन्। गोठमा हुर्किएको एक मजदुर युवकले आफ्नो सपना पछ्याउँदै अन्तर्राष्ट्रिय रिङसम्मको यात्रा तय गरेको कथा हजारौं युवाका लागि प्रेरणाको स्रोत बनेको छ। नेपालका लागि लड्ने उनको अठोटले प्रमाणित गरेको छ, सपना ठूलो भए अभावले बाटो रोक्न सक्दैन।